नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र हामीहरू चाहिँ अहिले घरमा छौँ, सरसफाइ चलिरहेको छ। कसैको कुखुरा खोरमाथि छाना लगाउने अरे, कोही छिमे बनाइरहेछ, कोही स्कुल गयो, कोही ड्युटी हो। त म चाहिँ यहाँनिर भर्खर नानी सुताएर चाहिँ यहाँ चाहिँ सफाइहरू गर्दै थिएँ नि त। अन्त बाबा र सुमी चाहिँ छाना लाँदैछ हो, त्यो चाहिँ भोलिको पूजाको लागि। त आमा र भाउजू चाहिँ तल छिमे बनाउनु हुँदैछ। बोजू चाहिँ त्यही यताउता के के गर्नुहुँदैछ। यस्तो गरम छ आज चाहिँ। पुछेर नपुछेको र नपुछेको एउटै बनाइदिइहाल्यो नि छाना ओसारेर। यहाँ चाहिँ छिमे बनाउँदैछ। यसमा त अट्दैन होला, अर्को टेबल पनि निकाल्नुपर्छ।
यसमा त होइन, अर्कै टेबलमा, त्यो माथि किचनको टेबलमा।
एकैचोटि राखेको भने फेरि अहिले सार्दा ओर्दा डबल काम हुन्छ नि।
होइन, यो त फेरि माथि लानुपर्छ नि।
ए
ट्रेमा हाल्दै।
त्यो माथि अन्त उयसमै बसेर बनाएको ठिक होइन? होइन, माथि बसेर बनाएको ठिक होइन?
यो नि उता लानु। म खान्छु।
खान्छौ र नखाऊ। यहाँ गरेर पुछपाछ गरेर। ए
ए भगवान्,
मजा हुँदो रहेछ घरमा आएर काम गर्नु।
अब यो प्लेस मैला भइहाल्यो, नयाँ हिजोको पनि हो।
झिसुकै गरेर नानी चाहिँ यहाँ सुतिरहेछ। दुई दुईवटा ओसार्नु नि अन्त,
एक एकवटै ठिक छ, त्यो दुई दुईवटा झन् गाह्रो।
दुई दुईवटा गऱ्यो भने उयो होला नि फेरि।
एकजनाले दुइटा भनेको।
होइन हौ, दुईजनाले दुईवटा साइड साइडमा पक्रिनु भनेको, नभए खोर्सिँदो रहेछ नि त माथि, त्यो भनेको। राम्रो कुरा भन्दाखेरि त बुझ्दैन पो त। बत्ती पनि छैन, फोनमा चार्ज पनि छैन, यतिखेर फोन आएको हात्ती। त बत्ती कतिखेर आउँछ फुपू? ए के गर्या?
भाइको कपाल भाइको कपाल धुँदैछु।
ए घरमा आएर फुपू पनि बिजी, अघि बिहानै माथि गुप्ती गएर आएको, पछि आइन्जेल भयो क्या।
दिदी पसिना आयो यहाँ घाममा उयो गरेको त, घाममा
घाममै त हुन्छ घाम लागेपछि के के भन्छ भन्छ।
गरेको,
अहिले के हुँदो रहेछ अहिले भेटौँ, बाई बाई।
घाममा उयो सानो रुमाल दिएको, कपाल धुइदिएको।
One eternity later.
दादालाई स्कुलबाट लिएर आप्पाले हो, यहाँ अर्कोले चाहिँ काम अलमलाइदिँदैछ यहाँनिर। औ दादा, औ हरेस भयो, थाकेर आएछ। दादा आइपुगेछ, दादा भन्दैन। यहाँनिर सरहरू चाहिँ हतु
बाई बाई, हामी त जानु आँटेको अब।
के भएछ? उसले चाहिँ काम सघाइदिँदैछ यहाँनिर। काम गर्नु मजा आउँदैछ, पसिना पसिना मात्रै।
म त पर उयो पनि जाने बेला भइरहेछ, मन पनि कि पानीको मन।
कस्तो पानीको मन त्यो अस्तिको किन?
जियो ट्याग गर्नु आइरहेछ अरे कि उनीहरूले सबै मिलायो अरे पर होइन, जिओसले सबै गर्दैछ अरे पर उयो सोयोहरू हो।
अन्त उनीहरू जानु सक्दैन अरे?
अन्त जिओस भ्याउँदैन अरे नि त। अन्त सिद्धार्थ र म जाउँ न भन्दै थियो सिद्धार्थले हो।
सिधा।
यहाँ काम छ भनिरहेको के गर्छ फेरि, हाम्रो मात्रै छ अरे नि त पर ट्याग गर्नु नि।
ए अँ, काममाथि काम थपिरहेछ सुमितको चाहिँ। यहाँ यहाँ त, यहाँ त, यहाँ देखाइदिउँ न, यहाँ आउन, यहाँ आउनुहोस् न। यहाँनिर चाहिँ सफाइ चल्दैछ। यहाँनिर चाहिँ भोलि नयाँ मन्दिर खुल्दैछ हो। ऊ दादालाई पछाएको दादा आएर चाहिँ जाउँ कि जाउँ भनेर यहाँ ओह्रालो लाँदैछु है। खै आज भाइले हेलो पनि भनिदिएको छैन। दादा रातै भएर स्कुलबाट आइपुगेछ।
लुगा फेर्न लुगा फेरेन
ओइ, त्यस्तो गर्नु हुँदैन,
खुसी भइरहेछ।
माया पनि गर्छ, दना पनि दिँदै गर्छ दादाले हो।
थाकेर हत्तु भएको जस्तो छ त हौ दादा त। हो।
गऱ्यो होला।
हो, मजा आयो आज? आएन? जानु मन थिएन तिमीलाई? ए, जानुपर्छ नि अन्त। उसले चाहिँ के गरेको त्यहाँ थाकिरहेछ, नगर्देऊ न दादालाई। दादा is tired है, टायर्ड है, रेस्ट गर्छ है दादा। अब मिम्मा गर्ने कि, मिम्मा गर्ने कि होमवर्क गर्ने, रेस्ट गर्ने?
नगर भएन, नगर, गाँठो नगर, बिस्तारो गर।
कस्तो छ, नगर न, नगर, दुईजनै उस्तै उस्तो छ।
उस्तो उस्तो।
लौ।
नगर है भाइ, नगर न, म भाइलाई नगर।
भाग्यो।
ढुक्कसित
होस् होस् होस्, छोडिदिनु। भागेको। त्यस्तै हो केटाकेटीहरू, काम सकेको छैन, बिहानदेखिको गरेको गरेको र पनि छैन। उसले चाहिँ यति साह्रो हत्तु खेलाइसकिसक्यो कि तल र माथि तल र माथि गरेर अहिले हो हो। तल जा र, तल जाउँ, तल। दादासँग खेल्दैन। अहिले भेटौँ है गाइस। सबैजना कता गयो भनेको त चुपचापसँग यहाँ कसै यहाँनिर झार गोडिरहेको रहेछ। के जस्तोले अघिसम्म त उयो गर्छु भन्दै थियो त।
अघि सोचेको मैले शीतल फर्केपछि यहाँनिर उयो गर्छु भनेर, यहाँ त पुरै उयो भएछ नि त,
झार पनि अन्त पुरै आएको रहेछ नि त अन्त।
बाटै घेरिसकेको छ अन्त। अब भित्र बस्यो भने सुताइ हुन्छ,
ठिकै छ, ठिकै छ।
नेट पनि सकिदिइहाल्यो।
यता हावा कुरा नगर न।
हो,
हो त, भित्र चामचुम छ, गयो कहाँ कता गएछ भनेको त छैन। यता चाहिँ फुल रोप्दैछ। कुन चाहिँ फुल भन्नुभएको भाउजू तपाईँले?
गोदावरी हो।
ए, दसैँमा फुल्छ नि त है।
पम्पम।
फुल रोपाइ हुँदैछ।
मैले त छोरा ल्याउनु भनेको, मैले त ढिलो भएछ, छैन पनि रहेछ हो। पम्पम ल्याइदिनु।
दसैँ पनि आउन आँट्यो, अब 2 महिना भन्दा हुन्छ, 2 महिना आधीहरू भन्दा हुन्छ। यहाँनिर फुलहरू पनि सबै सुकिसकेछ।
2 महिना आँट्यो।
यो फुल चाहिँ 2-2.5 महिना भन्दा हुन्छ। यो फुल चाहिँ यस्तो मजाले फुल्छ कि फुलेको टाइममा पर्पल खालको फुल्छ कि। यहाँनिर यो हल्का छ, एक दुईवटा रहेछ। यो हरियो, यो अहिले सुकिसकेको छ।
त्यसपालि भएन नि।
उयो गरेन होला, छाँटेन होला नि त।
कस्तो फुलेको थियो है, पोहोर कस्तो फुलेको थियो। यसपालि बनाएर राखौँ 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 भन्दा भन्दै आमाले माथि नराखै पुरा झर्को गर्छ त्यतिकै।
दामी फुल्छ यो फुल चाहिँ।
हस्पिटल गएँ।
अहिले मात्रै माथि नि उयसकोमा पुसैकोमा नि यस्तो यो यसको यो जस्तै फुल्छ नि एउटा ठाडो खालको, यति बेसी रहेछ कि त्यो उयसमा पस्दा नै के भन्छ ग्रिन हाउसमा पस्दा नै क्या मिठो गनाइदिएको नि।
यस्तो। भुइँमा होइन,
होइन, पटमै राखेको छ, यस्तै छ। उयो चाहिँ अलिकति डह्रो छ होइन, त्यो फुल्ने चाहिँ यो सेम
अलिक ठुल्ठुलो पात खालके हो, ठुल्ठुलो पात खालके।
यो कहाँबाट ल्याएको हौ?
ठाडो ठाडो कि।
कालिम्पोङबाट ल्याएको हिजो।
कसरी हो? 20 रुपियाँ?
15 रुपियाँ भन्दै थियो कि 10 रुपियाँमा।
सस्तै परेछ त, यहाँ त महँगो गर्छ।
यहाँ त 20 रुपियाँ हो कति भन्दै थियो।
घर आयो भने चाहिँ यस्तो काम हुन्छ। मेन चाहिँ हाम्रो यो मान्छेलाई चाहिँ चाहिएको थियो नि त एक्सर्साइज चाहिँ, माथि क्या सुत्दिन्थ्यो कि।
काम गर्ने बानी हराएछ। अघि त माथिदेखि यहाँ त च्यादर झार्दा यस्तोहरू दुखेर हो।
अब भोलि भोलि झन् कैँडा लाग्छ, यसो एकैचोटि नगरेको भए हुन्थ्यो।
लाग्दैन।
अब भोलि भोलि उठेर उठ्नु सकिनँ भन्छ।
अब ढिलो उठ्नु त त्यही हो नि।
उयसले गर न, कर्नीले।
म त यो यता काट्नुपर्छ भनेर ल्याएको कि, काट्नुभन्दा उखाल्नु सजिलो भयो नि त, त्यो भएर
यो चाहिँ हाम्रो पुरानो किचन हो। यो हाम्रो पानी ट्याङ्की। यहाँ सदममा चाहिँ पानी ट्याङ्की बनाएन भने चाहिँ पानीको बिजोक।
पुरानो हाइड्रेन्ट।
यो पुरानो हाइड्रेन्ट। यहाँनिर हाम्रो गार्डन, गार्डनको बिजोक भएछ। अब भाउजू, गार्डनको बिजोक भएछ त यहाँनिर। यो चाहिँ मैले गेजिङबाट ल्याएको थिएँ, आमाको उयोबाट। त्यहाँ पनि प्रियन्ताले लिएर उयसमा के भन्छ प्लान्टेसन डेमा चाहिँ सानो रोपेको थियो, आएको थियो कि झ्याम्मै भएको थियो नि। यहाँ पनि ड्याम्मै लगाएको थियो, पानीको कमी भएर चाहिँ यहाँ पनि मरेछ। एउटा चाहिँ धन्न जागेछ।
यहाँ पनि जागेको, यहाँ पनि जाग्दै थियो।
खै?
अस्ति मरेछ, फेरि जागेछ यहाँ।
ए, सानो हुँदो रहेछ। मेन चाहिँ पानी नै छैन नि त यहाँनिर चाहिँ।
पानी झरीमा पनि पानी पर्दैन हौ यहाँनिर। योपालि यहाँनिर बडाहरूले पनि बार बनाएछ, सधैँ त बार्थेन। यस्तो छ कुछ, यस्तो छ हो। आमाहरूको भनाइ चाहिँ यो तलको दुईवटा चाहिँ कान्छाको अरे, माथिको दुईवटा चाहिँ जेठाको अरे हो। पछि गएर चाहिँ त्यसरी बस्नु अरे। हो, आमाको भनाइ। यो तलको चाहिँ कान्छाको अरे, माथिको दुईवटा चाहिँ जेठाको अरे। खालि त्यसो भन्छ नि। यतातिर सिस्टम नै त्यस्तै खालको रहेछ नि त है। फुलहरू त, फुलहरू भन्दा पनि बेसी यहाँनिर हाम्रोमा चाहिँ प्लान्टहरू छ हौ। हेर्नुहोस् न, वाइट लिली पनि डल्लै उयो छुटाउने बेला भएको रहेछ है। फेरि वाइट लिली माथिको झ्याम झ्याम भइरहेछ। अहिले चाहिँ यो रुमको चाहिँ यस्तो भइरहेछ, बिहानदेखिको सफा गरेको, अन्त बाहिर चाहिँ यस्तो मेस भइरहेछ हौ। अब यो सबै भित्र लगाउँछ, अन्त भोलिको लागि रेडी गरिराख्छ हो। अहिले यो रुम यस्तो छ, भोलि अर्कै छ, हुँदैछ। किनभने यहाँको मन्दिर चाहिँ हामीले हटाएर अब अर्को सिसम हाल्न आँटेको हो। अन्त अब यही कामपट्टि अहिलेसम्म मुनि अरू कामहरू थियो, फुलहरू पनि सार्नुपर्ने थियो हो, झारहरू आइरहेको थियो, नानीहरूलाई सम्हाल्दा त्यस्तै हुँदो रहेछ। अन्त अब अहिले लाइट पनि छैन हो, चार्ज पनि छैन फोनमा। अन्त आज चाहिँ भ्लग यहीँ एन्ड गर्दैछु, त भोलि कन्टिन्यू गर्छु। तपाईँहरूलाई भोलि के हुँदो रहेछ, कसो हुँदो रहेछ है, हाम्रो फ्यामिली भ्लग भोलि कन्टिन्यू गर्छु। Bye bye.